प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 26 सेप्टेम्बर 2019, तदनुसार 2076 साल असोज महिनाको 9 गते बिहिबार। आजको उत्साहको सन्देश हामीले प्रेरितको पुस्तक 16 अध्यायको 31 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्‍टमा विश्‍वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाईले र तपाईको परिवारले। प्रीयहरु, तपाईले गर्ने हरेक कार्यहरुको परिणाम तपाईको परिवारले समेत भोग्ने गर्दछ। तपाईले आफ्नो परिवारको निम्ति गर्नुभएको प्रत्येक कुरा तपाई घरको मुली भएकोले गर्दै हुनुहुन्छ। तपाईले गर्ने व्यवहार र कार्यले तपाईको पुरै परिवारले आशिष पनि पाउँदछन्। पर्मेस्वरले आज तपाईलाई आशिसको स्रोत बनाउन चाहनुहुन्छ। तपाईले आफ्नो परिवारको निम्ति धेरै नै असल कार्यहरू गर्दै हुनुहुन्छ, तर के तपाईले आफ्नो अनि आफ्नो घर परिवारको आत्माको निम्ति केही गर्नुभएको छ? आज तपाईले गर्नुभएको विश्वासले तपाईको परिवारले समेत उद्धार पाउन सक्छ। तपाईले आजको दिनमा प्रभु येशू ख्रीष्टमाथि विश्वास र भरोसा राखेर उहाँकै वचन अनुसारको उदाहरणीय जीवन जिउनु भयो भने त्यसबाट तपाईको परिवारले समेत आशिषित हुनेछन्। त्यसकारण प्रीयहरु, आज तपाईले आफ्नो परिवारको आत्मिक संरक्षण गर्नु तपाईको कर्तव्य हो। आफ्नो परिवारलाई अनन्त जीवन दिन र नर्कको आगोको दण्डबाट बचाउनको निम्ति तपाईले आज असल पर्मेस्वरमा विश्वास गरेर अरुलाई पनि विश्वासमा ल्याउनै पर्दछ। तपाईले आफ्नो परिवारको आत्मिक आवश्यकताको पनि विचार गर्न आजको दिनमा जरुरी रहेको छ। हितोपदेशको पुस्तक 3 अध्यायको 33 पदमा यसरी लेखेको छ, दुष्टहरूको घरमा परमप्रभुको सराप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। आजको दिन हामीले हाम्रो परिवारलाई बचाउनको निम्ति आशिसको स्रोत बन्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।